नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल।
कुकु हाइलाइट सुरु गरौं। भिजिट भिसा प्रकरणमा सहसचिव तीर्थराज भट्टराई सहित विरुद्ध भ्रष्टाचार मुद्दा यो प्रसंगबाट। भिजिट भिसामा विदेश जाने नेपालीहरूसँग अवैध रूपमा असुली धन्दा चलाएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सहसचिव तीर्थराज भट्टराई सहित विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख एवं सहसचिव भट्टराई सहितलाई मुद्दा चलाएको हो। अख्तियारले 7 चैत 2081मा सहसचिव भट्टराईलाई पक्राउ गरेपछि भिजिट भिसा प्रकरण सतहमा आएको थियो। अख्तियारले गरिरहेको नियमित निगरानीपछि भट्टराई पक्राउ परेका थिए। अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्र अनुसार तत्कालीन सहसचिव तीर्थराज भट्टराई, अधिकृत एकराज अर्याल, ग्रीनलाइन होलिडेका अध्यक्ष बालकृष्ण खड्का, फ्यामिली होलिडेका सञ्चालक दीपक भण्डारी, ग्रीनलाइन सञ्चालक राम खड्का, सहायक कविता पौडेल, जग्गा कारोबारी खेम सुवेदीलाई प्रतिवादी बनाइएको छ। यो प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकको नाम पनि मुछिएको थियो। उनकै योजना र सेटिङमा सहसचिव भट्टराईलाई एयरपोर्ट पठाइएको र त्यहाँबाट असुली धन्दा चलेको आरोप लागेको थियो। घटना सार्वजनिक भएपछि तत्कालीन विपक्षी दलका माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएका थिए। सरकारले जेनजीहरूसँग बुधबार भएको सम्झौतालाई अनुमोदन गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले उक्त सम्झौता अनुमोदन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बुधबार साँझ प्रधानमन्त्री सुशीला कार्की र जेनजी समूहका प्रतिनिधिबीच सम्झौतामा हस्ताक्षर भएको थियो। उक्त सम्झौतालाई राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि भएको उहाँले बताउनुभयो। उक्त सम्झौता सम्बन्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय समेत बैठकले गरेको उहाँले बताउनुभयो। जेनजीसँग भएको सम्झौता अनुमोदन गर्ने र राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको छ, प्रवक्ता खरेलले भन्नुभयो। उक्त सम्झौता सम्बन्ध मन्त्रालयले उच्च प्राथमिकतामा राखेर कार्यान्वयन गर्ने निर्णय पनि भएको छ। नेपाली कंग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिले 29 मङ्सिरको मध्यरातमा सदस्यता नवीकरण प्रविष्ट गरिने प्रणाली लक गर्ने भएको छ। महामन्त्री गगन थापा संयोजकत्वमा रहेको समितिको बिहिबार बसेको बैठकले 29 मङ्सिर राति 12 बजेदेखि क्रियाशील सदस्यता नवीकरण प्रविष्ट गरिने प्रणाली लक गर्ने निर्णय गरेको हो। समितिले नवीकरणको डाटा एन्ट्रीका लागि 77वटै जिल्ला सभापतिहरूलाई आईडी र पासवर्ड उपलब्ध गराएर काम गरिरहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि डडेलधुराबाट उम्मेद्वार बन्नुहुने भएको छ। कंग्रेस डडेलधुराको आज बसेको बैठकले सभापति देउवाको नाम एकल रूपमा सिफारिस गर्ने निर्णय गरेको हो। जिल्ला सभापति भीमबहादुर साउदले प्रदेश समितिलाई देउवाको नाम सिफारिस गरिएको बताउनुभयो। डडेलधुरा कंग्रेसका नेताहरूसँग यसअघि नै सभापति देउवाले अन्तिम पटक प्रतिनिधि सभा निर्वाचन लड्ने बताइसक्नु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 11औं राष्ट्रिय महाधिवेशनपछि आफू नेतृत्वको एमाले मुलुकलाई राष्ट्रिय एकतामा बाँध्दै पुनर्निर्माण र पुनर्स्थापनाको मार्गमा अघि बढ्ने दावी गर्नुभएको छ। आज काठमाडौँमा सम्पादकहरूसँगको संवादमा उहाँले यस्तो दावी गर्नुभएको हो। संवादमा उहाँले 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा आफू विरुद्ध कसैले उम्मेदवारी नदिउन् भन्ने आफ्नो चाहना रहेको भए तापनि स्थिति त्यतातिर नगएको बताउनुभयो। उहाँले महाधिवेशनको प्रस्तावको बारेमा शुक्रबार अन्तिम छलफल बसेर टुङ्गिने समेत जानकारी गराउनुभयो। अघि बढाउने प्रस्ताव सहमतिमै हुने उहाँको भनाइ छ। अध्यक्ष ओलीले पार्टीको आगामी अध्यक्ष आफै हुने थाहा भए पनि धेरैलाई यो कुरा सही हुन नसकेको टिप्पणी गर्नुभयो। उज्यालो नेपाल पार्टीले प्रतिनिधि सभाका उम्मेद्वारका लागि आवेदन आह्वान गरेको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको उम्मेद्वारका लागि आवेदन माग गरिएको छ। उज्यालो नेपालका प्रवक्ता डाक्टर राजु थापाका अनुसार पुस 3 गतेभित्र पेश गर्ने गरी आवेदन माग गरिएको छ। आवेदकले राजनैतिक प्रतिबद्धता, पेसागत योग्यता, स्थानीय र राष्ट्रिय वस्तुस्थितिको बुझाइ, पार्टीको सिद्धान्त र घोषणाप्रति विश्वास, सार्वजनिक छविको आधारमा उम्मेद्वार चयन हुने उज्यालो नेपालले जनाएको छ। छनौट परेका उम्मेद्वारलाई विशेष अभिमुखीकरण र क्षमता विकास गर्ने उज्यालो नेपालले जानकारी गराएको छ। उम्मेद्वारका लागि आवेदनकर्ता संविधान र कानूनले तोके बमोजिमको योग्यता पुगेको, संवैधानिक र कानूनी रूपमा अयोग्य नभएको, आपराधिक कसुरदारमा दोषी ठहर नभएको व्यक्ति आवेदनका लागि योग्य हुने उज्यालो नेपालले जनाएको छ। साथै कानूनले तोकेको सीमाभित्र रहेर पारदर्शी चुनावी खर्च गर्न प्रतिबद्धता आवेदकले पेश गर्नुपर्नेछ। व्यक्तिगत, शैक्षिक, पेसागत तथा सामाजिक पृष्ठभूमि, निर्वाचन क्षेत्रसँगको सम्बन्ध, राजनीतिक संलग्नता, निर्वाचन भएको खण्डमा गर्न चाहेको कामको संक्षिप्त खाका आवेदकले पेश गर्नुपर्नेछ। उम्मेद्वारको आकांक्षीले उज्यालो नेपालको वेबसाइटमा गएर आवेदन दिनुपर्नेछ। कुकु हाइलाइट्समा अब आर्थिक समाचार। हप्ताको अन्तिम कारोबार आज प्री ओपन सेसनमा नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से करिब 1.66 अङ्कले घटेको छ। तपाईँ अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब खेल समाचार। लुम्बिनी लायन्सले Siddhartha bank Nepal premier league NPL को दोस्रो क्वालिफायरमा विराटनगर किङ्सलाई 135 रनको लक्ष्य दिएको छ। यो समाचार तयार पार्दासम्म किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 134 रन बनाएको हो। लुम्बिनीका लागि ओपनर डासी सर्टले सर्वाधिक 45 रन बनाए। उनले 41 बल खेल्दै 3 चौका र 1 छक्का प्रहार गरे। टिमको स्कोर 8 हुँदा दिनेश अधिकारी व्यक्तिगत 1 रनमा आउट भएका थिए। सर्टले कप्तान रोहित पौडेलसँग दोस्रो विकेटका लागि 69 रनको साझेदारी गरेका थिए। रोहितले 30 बल खेल्दै 2 चौका र 2 छक्का प्रहार गरी 34 रनको योगदान गरे। लगातार दोस्रो खेलमा ओपनिङ गरेका दिनेश अधिकारीले राम्रो ब्याटिङ गर्न सकेनन्। यस्तै विकेट किपर निरोशन डिकेवालाले 22 बलमा 4 चौका प्रहार गरी 29 रन जोडे। शेर मल्लले 7 रन जोडे। पछिल्लो 10 ओभरमा लुम्बिनीले 65 रन जोड्दा थप 7 विकेट गुमाएको थियो। विराटनगरका बलरहरू विशेष गरी सुभाष भण्डारी, कप्तान सन्दीप लामिछाने र प्रतीश जोशीले आज उत्कृष्ट बलिङ गर्दै नियमित विकेट लिँदा लुम्बिनीको इनिङ्स दबावमा परेको थियो। पछिल्लो 10 ओभरमा लुम्बिनीले 65 रन जोड्दा थप 7 विकेट गुमाएको थियो। विराटनगरका बलरहरू विशेष गरी सुभाष भण्डारी, कप्तान सन्दीप लामिछाने र प्रतीश जोशीले आज उत्कृष्ट बलिङ गर्दै नियमित विकेट लिँदा लुम्बिनीको इनिङ्स दबावमा परेको थियो। सुभाषले 4 ओभरमा 16 रन खर्चेर 3 विकेट लिए। प्रतीशले 4 ओभरमा 25 रन खर्चेर 3 विकेट लिए। यस्तै कप्तान सन्दीपले 4 ओभरमा 18 रन खर्चेर 2 विकेट लिए। यस खेलको विजेता फाइनलमा पुग्नेछ र उपाधिका लागि सुदूर पश्चिम रोयलसँग प्रतिस्पर्धा गर्नेछ। कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्ड र कम्बोडिया बीचको विवादका कारण 4 दिनमा 5 लाख भन्दा धेरै नागरिक घरबार छोड्न बाध्य भएका छन्। सीमा क्षेत्रमा भएको दोहोरो गोलाबारीका कारण नागरिकहरू घरबार छोड्न बाध्य भएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत जुलाईमा गराएको युद्धविरामपछि दुई देशबीच फेरि द्वन्द्व चर्किएको हो। दुवै देशले एक अर्कालाई युद्ध सुरु गरेको आरोप लगाएका छन्। द्वन्द्वका कारण दुवै देशमा गरी 13 जना सैनिक तथा सर्वसाधारण नागरिकको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। थाइल्यान्डको रक्षा मन्त्रालयका अनुसार 7 राज्यका सुरक्षित आश्रयस्थलमा 4 लाख भन्दा धेरै थाई नागरिकलाई सारिएको छ। कम्बोडियाले पनि 5वटा राज्यका 1 लाख भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दुई देशबीचको सङ्घर्षमा थाई लडाकु विमानले कम्बोडियाको एउटा सैन्य संरचनामा आक्रमण गरेको थाइल्यान्डको दावी छ। कम्बोडियाली पक्षले पनि थाइल्यान्डमा सीमा क्षेत्रमा 12 भन्दा बढी ठाउँमा रकेट र तोप प्रहार गरेको बताएको छ। अस्पताल र बस्तीहरू नजिक गोलाबारी भएपछि नागरिक अस्थायी तिरपालमा बाँच्न बाध्य छन्। सीमावर्ती क्षेत्रमा विस्फोटको आवाज लगातार आइरहेको प्राप्त समाचारमा उल्लेख गरिएको छ।
हवस् त, यिनै खबरहरूसँगै कुकु हाइलाइट्स आजलाई यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।